भारतले 2025सम्म सम्पूर्ण देशमा 5G सेवा पुर्याउने योजना बनाएको छ। तर के यसले नेपाललाई पनि असर गर्छ त? आजको भिडियोमा हामी यही विषयमा कुरा गर्नेछौँ। भारतका प्रमुख टेलिकम कम्पनीहरूले 5G विस्तारमा तीव्र गति लिएका छन्। रिलायन्स जियो, एयरटेल, भोडाफोन आइडिया र BSNL यी सबै कम्पनीहरूले 2025 भित्र देशव्यापी 5G सेवा ल्याउने योजना बनाएका छन्। भारतले हालसम्म 779 जिल्लामा 5G सेवा पुर्याइसकेको छ। यो विस्तार विश्वमै एकदमै छिटो मानिन्छ। अब कुरा गरौँ यसले नेपालमा के असर पार्छ। भारतमा विकास भएको 5G प्रविधि नेपालले पनि सस्तोमा अपनाउन सक्छ। भारतमा निर्मित नेटवर्क उपकरणहरू नेपालमा सजिलै ल्याउन सकिन्छ, सस्तो पनि भरपर्दो पनि। भारतको सीमावर्ती क्षेत्रमा 5G आएपछि नेपालका सीमावर्ती सहरहरूमा पनि 5G विस्तार गर्न दबाब बढ्न सक्छ। नेपालले भारतको डिजिटल नीति र रणनीति हेरेर आफ्नै 5G योजनामा सुधार ल्याउन सक्छ। भारतको 5G यात्रा केवल तिनीहरूको मात्र होइन, यो नेपालका लागि पनि मौका हो। सही नीतिहरू, सहकार्य र प्रविधिको प्रयोगबाट नेपालले पनि 5G युगमा छिट्टै पाइला राख्न सक्छ। तपाईँलाई यो जानकारी उपयोगी लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोस्। यसैगरी प्रविधि सम्बन्धी अपडेटका लागि बिग संसारलाई सब्सक्राइब गर्नुहोस्। फेरि भेटौँला अर्को भिडियो।